चाहिँ अहिले बहाल रहनुभएका योङ इन्डिजिनियस लिगको संयोजक र सदस्यहरू हुनुहुन्छ र एकैछिनपछि फ्लोर ओपन हुन्छ, त्यहाँबाट चाहिँ तपाईहरुको सम्पूर्ण पत्रकार साथीहरूको जिज्ञासा चाहिँ उहाँहरूले दिनुहुनेछ अथवा त्यो सवालको जवाफ दिनुहुनेछ। र यसै सन्दर्भमा हामीले एउटा प्रेस विज्ञप्ति तयार पारेको छौँ। यो क्रममा चाहिँ संयोजकको अनुमतिले म प्रस्तुत गर्दछु है त। Young Communist League YIL, Young Indigenous League YIL press वक्तव्य। हामी योङ इन्डिजिनियस लिग YIL हालैको राजनीतिक परिवर्तनलाई पूर्ण रूपमा स्वागत गर्दछौँ र यस प्रक्रियामा अग्रणी भूमिका खेलेका जेनजेड युवाहरू तथा नेतृत्वप्रति उच्च सम्मान र प्रशंसा व्यक्त गर्दछौँ। यस क्रममा शहीद हुनुभएका क्रान्तिकारी शहीदहरूप्रति गहिरो श्रद्धाञ्जली अर्पण गर्दै शोक व्यक्त गर्दछौँ। घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शहीद तथा घाइते परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। साथै यस क्रममा भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछौँ। देशको विषम परिस्थितिलाई सफलतापूर्वक सम्हाल्न सफल नेपाली सेना लगायत सुरक्षा एजेन्सीहरूको उच्च प्रशंसा गर्दछौँ। पुराना दलका भ्रष्ट सङ्गठनहरू जस्तै नेवी सङ्घ, वाइसिएल, युवा सङ्घ लगायत अन्य समूहहरू तथा तिनीसँग संलग्न ठेकेदार, घुसखोर र गुण्डा तत्त्वहरूले जेनजेड क्रान्तिकारी युवाहरूमाथि गर्न सक्ने सम्भावित आक्रमण वा षड्यन्त्र विरुद्ध वाइआइएल दृढतापूर्वक उभिनेछ। हामी अभिभावकीय भूमिकामा रही यस युवाहरूको सुरक्षाको लागि अविचलित प्रतिबद्धता व्यक्त गर्दछौँ। वाइआइएल जनताद्वारा अस्वीकृत भ्रष्ट, असफल, परनिर्भरतावादी कम्युनिस्ट र शक्तिहरू विरुद्ध निरन्तर लड्दै आएको स्वतन्त्र र स्वदेशवादी इन्डिजिनियस शक्ति हो। हामी देश र जनता विरोधी तत्त्वहरूद्वारा सिर्जित गरिने कुनै पनि सङ्कट विरुद्ध मुलुकलाई जोगाउने महान अभियानमा निरन्तर साथ र सङ्घर्ष गर्ने प्रण गर्दछौँ। संयोजक सनम लिम्बू। यो प्रेस वक्तव्य सम्भवतः तपाईहरुको हात हातमा आइसकेको छ र यसपछि यो वक्तव्यमा भएका कुराहरू र सँगसँगै योङ इन्डिजिनियस लिगको बारेमा केही कुरा राखिदिनु हुनको लागि म यस संस्थाका संयोजक सनम लिम्बूज्यूलाई आग्रह गर्छु।
Thank you so much. आजको यस प्रेस मिटका कार्यक्रम सञ्चालक र यस कार्यक्रममा उपस्थित सम्पूर्ण बुद्धिजीवी गणहरू, नेतागणहरू, जेनजेड स्टुडेन्ट्सहरू, इन्डिजिनियस आइपिजबाट पाल्नुभएका साथी इष्टमित्रहरू र खास गरी सम्पूर्ण पत्रकार मित्रहरूलाई कार्यक्रममा स्वागत गर्दै मैले यङ इन्डिजिनियस लिगको विषयमा र आजको पत्रकार सम्मेलनको र प्रेस विज्ञप्ति जुन हामीले जारी गऱ्यौँ त्यसको विषयमा केही कुराहरू विस्तारमा राख्न चाहेँ। हामीले यङ इन्डिजिनियस लिग अथवा हामीले फ्रेममा हामी अगाडि देखिँदै गरेको जुन उमेर समूहका साथीहरू छौँ, लगभग जेन वाइका र एक्सका साथीहरू छौँ। 2046 साल पश्चातको सम्पूर्ण क्रान्तिकारी परिवर्तन, 62-63को आन्दोलनहरू लगायत आज आएर हामीले 82 सालमा जेनजेडले गरेको क्रान्तिकारी रिभोल्युसन जुन भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, जसले सत्ता पलट गर्न 2 दिन पनि लगाएन, ती सबै आन्दोलनलाई नियालेर आएको हाम्रो पुस्ता र जेनजेडले जुन आन्दोलन भ्रष्टाचारको विरुद्ध, करप्टेड नेताहरूको विरुद्धमा जुन आन्दोलन स्वस्फूर्त साथमा अगाडि सारेको थियो, 77 जिल्लामा त्यसको आन्दोलन घनीभूत रूपमा उठेको थियो र त्यही आन्दोलनले आज हामीलाई हाम्रो देशमा फेरि यो देशलाई नयाँ नेपाल, समृद्ध नेपाल बनाउने एउटा बाटो सिर्जना गरेको छ। त्यसको लागि जति पनि जेनजेडका विद्यार्थी युवा साथीहरू जो यस परिवर्तनकारी आन्दोलनमा शहीद भए, उहाँहरूलाई हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। हाम्रो देश नेपालको यो समस्या अहिलेको मात्र थिएन। यो समस्या हाम्रो देश नेपालमा हामीले इतिहास पल्टाएर हेर्दा र इतिहासलाई फेरि निहालेर हेर्दाखेरि यी समस्याहरू, भ्रष्टाचारको समस्या, शासन सत्ताको समस्या, निरङ्कुशताको समस्या बार बार आइरहेको थियो र सत्तामा रहेका सत्तासीनहरूले आफ्नो दम्भ घमण्ड सधैँ देखाइरहेका थिए। तर जनतासँग जुन शक्ति छ, जनतासँग जुन परिवर्तन गर्ने ताकत छ, त्यो ताकतलाई जहिले पनि सत्ताधारीहरूले, त्यो ताकतलाई उनीहरूले जहिले पनि आफ्नो दम्बले, आफ्नो बलले, आफ्नो शक्ति दुरुपयोग गरेर निमुठन्न पार्ने, शासन गर्ने, सत्ता जबरजस्ती चलाइराख्ने जस्ता क्रूर कामहरू गरिरहेका थिए। तर जब जब त्यो क्रूरता बढ्यो, जब जब त्यो निरङ्कुशता बढ्यो, तब तब जनताले फेरि ती सत्ताधारीहरूलाई सत्ताबाट बाहिर फालेको यो इतिहासदेखिको हामीले देखिआएको कुरा हो। त्यसैले गर्दाखेरि यो परिवर्तनकारी आन्दोलनको, आजको यो जेनजेडको आन्दोलनमा जुन परिवर्तन भएको छ, जुन परिवर्तन पश्चात अब हाम्रो साँच्चीको आन्दोलनको पहिलो कदम मात्र सुरुवात भएको जानकारी गराउन चाहन्छु। त्यसैले जेनजेडमा स्वस्फूर्त रूपमा जसरी जेनजेड विद्यार्थी भाइ बहिनीहरू यो आन्दोलनमा सामेल भए, उहाँहरू स्पष्ट रूपमा वैचारिकी सैद्धान्तिकी सत्तामा लिप्त भएकाहरूका उनीहरूका संरचना, उनीहरूका डरलाग्दा उनीहरूका जुन षड्यन्त्रहरू छ, यीबाट उनीहरू अचेत थिए। अहिले ती स्वतन्त्र स्वस्फूर्त रूपमा निस्केका जेनजेड भाइ बहिनीहरू अन्यलमा परिरहेको अवस्था छ। त्यसैले म जेनजेडका भाइ बहिनीहरूलाई, जेनजेडका विद्यार्थीहरूलाई म भन्न चाहन्छु, यो हाम्रो आन्दोलनको पहिलो कदम हो, सुरुवात हो। त्यसैले तपाईँहरूमाथि यी भ्रष्ट दलाल जसले यी सत्ता चलाइरहेका थिए, तिनीहरूको डरलाग्दो षड्यन्त्र तपाईँहरूले बुझ्नुभएको छैन। जुन षड्यन्त्र हामीले 46 साल पश्चातको जति देखेको छौँ, 62-63 को आन्दोलन, जनयुद्धको आन्दोलन पश्चात यी सत्ताधारी एकल नस्लीहरूले जसरी सत्तालाई आफ्नो हातमा पार्नका लागि विभिन्न प्रपञ्चहरू रचेर फेरि हामीमाथि फेरि पनि दुर्व्यवहार गर्छ, हामीमाथि फेरि पनि दमन गर्छ, हाम्रो देश खोक्रो नाङ्गो बनाउने जुन प्रयास गर्छ, त्यो प्रयास फेरि पनि यिनीहरू गर्नका लागि सलबलाउनेछ। त्यो सलबलाउँदाखेरि हाम्रा जेनजेड युवा साथीहरू, जेनजेड क्रान्तिकारी विद्यार्थी साथीहरू, भाइ बहिनीहरू त्यो बेला खुट्टा नकमाउनु होला। त्यसको लागि यदि तपाईँहरूमाथि कुनै प्रतिकार हुन्छ, तपाईँहरूमाथि अहिले लालचना लाउने काम गरिरहेको छ कि जेनजेडको आन्दोलनलाई अपहेलित गर्ने काम गरिरहेको छ, जेनजेडका युवा साथीहरूलाई ट्यापे भन्ने काम गरिरहेछ, जेनजेडको युवा साथीहरूलाई यिनीहरू काम नदिने, पब्जी खेल्ने, यिनीहरूलाई केही थाहा छैन, यिनीहरूले फटाइ काम गरेको भन्ने खालको यस्ता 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 शब्दहरू, बदनाम गर्ने शब्दहरू प्रयोग गरिरहेको छ। र जेनजेड युवा साथीहरू स्वतन्त्र स्फूर्त रूपमा जो आफ्नो ठाउँबाट 77 जिल्लाबाट उठेका थिए, 77 जिल्लामा उनीहरू आफ्नो आवाजलाई बुलन्द बनाएर भ्रष्टाचारको विरुद्धमा हामी लड्नुपर्छ भनेर उठेका थिए, ती जेनजेड साथीहरूलाई अहिले घेराबन्दी गर्न सुरु गरिएको छ। त्यो घेराबन्दीलाई योङ इन्डिजिनियस लिगको तर्फबाट हामी सशक्त प्रतिरोध गर्छौँ र ती भ्रष्टाचार दलालका झोलेहरू, तरुण दलका झोलेहरू, युवा सङ्घका झोलेहरू, वाइसिएलका झोलेहरू, यदि तिमीहरूले यी स्वतन्त्र, यी हाम्रो देशको भविष्य उज्जवल बनाउनका लागि निस्केका ती जेनजेड युवाहरूलाई छुने दुस्साहस गर्यो भने योङ इन्डिजिनियस लिग तिमीहरूको घर घर छिरेर तिमीहरूलाई घर घरबाट थुतेर निकालेर तिमीहरूलाई सडकमा नङ्ग्याउनेछ। यो म यहाँबाट जानकारी गराउन चाहन्छु। त्यसैले जेनजेड युवा साथीहरू, तपाईँहरू नआत्तिलिनुहोस्। तपाईँहरूले गरेको यो परिवर्तनमा सम्पूर्ण जनताको समर्थन छ, सम्पूर्ण जनताले समर्थन गरेको छ। तर टाउको काटियो पुच्छर जिउँदैछ, टाउको काटियो पुच्छर जिउँदैछ, पुच्छर सलबलाउन सुरु गरिसक्यो। त्यसैले फेरि जेनजेड युवाहरूलाई म अनुरोध गर्न चाहन्छु, अब फेरि तपाईँहरू बाँडिएर होइन, अहिले जसरी तपाईँहरू विभाजित भइराख्नु भएको छ त्यसरी विभाजित भएर होइन, फेरि तपाईँहरू एकजुट हुनुपर्ने जरुरी छ। तपाईँहरू फेरि एकजुट भएर आवाज उठाउन जरुरी छ। यो आन्दोलनको सुरुवात मात्र हो। जुन परिवर्तनको सपना तपाईँहरूले बोक्नु भएको छ, जुन भविष्य नेपालको उज्जवल भविष्य खोजिराख्नु भएको छ, त्यो भविष्य पुरा गर्नको लागि पहिलो कदम मात्र हो। त्यसैले यो पहिलो कदम चाल्दाखेरि डगमगाउनु हुँदैन, हामी विभाजित हुनु हुँदैन। तपाईँहरूको साथमा यङ इन्डिजिनियस लिग सदैव रहनेछ। यङ इन्डिजिनियस लिगले हिजो हायतमा भएको भ्रष्टाचारको विरुद्धमा हायतमा हामीले आन्दोलन गरेका थियौँ, हायतमा हामीले जुलुस लगाएका थियौँ। जुन बेला सहकारी पीडितहरूले आन्दोलन सुरु गरेका थिए, जुन बेला उखु व्यवसायीहरूले आफ्नो उखु किसानीहरूले आन्दोलन गरिरहेका थिए, त्यो बेलामा माइतीघर मण्डलामा आन्दोलन गर्नु नहुने निषेधित क्षेत्र केपी ओली सरकार र रवि लामिछाने गृहमन्त्री भएको बेलामा त्यहाँनिर निषेधित क्षेत्र बनाएर वाक स्वतन्त्रतामाथि उनीहरूले हाबी भएका थिए। त्यो बेला योङ इन्डिजिनियस लिग दृढतापूर्वक त्यो माइतीघर मण्डलाको निषेधित क्षेत्र तोड्नको लागि सफल भएको थियो। र हामीले त्यही बेला भनेको थियौँ केपी सरकारलाई कि जनताको आवाजलाई मार्ने दुस्साहस नगर्नु होला। जनता बौलायो भने, जनता जागेर आयो भने, जनता उठेर आयो भने तपाईँले यसलाई एक दिन 24 घन्टा थाम्न सक्नु हुँदैन भनेर हामीले भनेकै थियौँ।